रिसा व्यक्ति छ त उसको नसाहरू पनि सुक्दै जानेछ। त्यसैले कुनै पनि तनावग्रस्त व्यक्ति यदि मनोवैज्ञानिक डाक्टर कहाँ जान्छ भने उसले पनि सोध्ने गर्छन्, तपाईँ कति दिन भयो हाँसेको, तपाईँलाई हाँस्न त आउँछ, जान्नु भएको छ भनेर सोध्नुहुन्छ, होइन? तर चाहिँ नि भन्यौँ कि हाँस्नुहोस्, खुसी हुनुहोस्, मनदेखि प्रसन्न हुनुहोस्, मुस्कुराउनुहोस्, त्यो नै हाम्रो लागि औषधि हो, एक्सर्साइज पनि हो भनेर डाक्टर पनि त्यसो भन्नुहुन्छ। त्यसैले चाहिँ नि पशु कहिल्यै पनि मुस्कुराउँदैन, पशुको भाग्यमा मुस्कुराउन लेखेकै छैन। हामी मानवको भाग्यमा मुस्कुराउन लेखेको छ। मुस्कुराउनुहोस् त, सबै मुस्कुराउनु भयो। फोटो खिच्ने ग्राफरले भन्नुहुन्छ मुस्कुराउनुहोस् मुस्कुराउनुहोस्, किन भन्नु पर्यो? हामी मुस्कुराउन नजानेर त भन्नु पर्यो नि, होइन? त्यही पनि मुस्कुराहट छैन जीवनमा, खुसी छैन, शान्ति छैन, होइन? बोझ छ। त्यसैले हजुर चाहिँ नि स्कुलमा जानुहुन्छ भनेदेखि मुसुक्क मुस्कुराउँदै जानुहोस्। त्यो स्कुलमा विद्यार्थीहरूको माहौलै अर्को सुन्दर बन्छ। क्लासमा छिर्ने बेलामा टिचर हुनुहुन्छ भने गेटबाट, ढोकाबाट छिर्दा मुसुक्क मुस्कुराएर जानुहोस्, माहौल सुन्दर बन्छ। यदि हजुर चाहिँ नि आफ्नो कम्पनीभित्र छिर्नुहुन्छ भनेदेखि त्यहाँ कर्मचारीहरूको पनि 2 गुणा प्रेसर घट्छ मुस्कुराउँदै गयो भने, होइन? त डाक्टर हुनुहुन्छ त मरिजहरू आउनुहुन्छ, उहाँलाई पनि मुस्कुराउँदै मुस्कुराउँदै सेवा गर्नुहुन्छ भने डाक्टरको पनि बिमारीको पनि 2 गुणा भनौँ बिमारी कम हुँदै जान्छ, त्यति खुसी हुन्छ, होइन? त हजुर गृहिणी हुनुहुन्छ, खाना पकाउँदा पनि मुस्कुराउँदै मुस्कुराउँदै खाना पकाउनु भयो भने खानेवालालाई पनि मुसुक्क मुस्कुराउन मन लाग्छ, होइन? खानेवालालाई पनि मुस्कुराउनु मन, खाना दिँदा पनि मुस्कुराउनुहुन्छ नि, होइन? यो मुस्कुराउनु पनि भगवानको वरदान हो। त्यसैले मुस्कुराउनु नमुस्कुराउनु हाम्रै हातको रिमोट कन्ट्रोल हो, हाम्रै हातमा छ, होइन? त्यसैले चाहिँ नि मुस्कुराउन सिक्नुहोस्, मुस्कुराउन जीवन हो हाम्रो, है। त त्यसैले यो धेरै कुरा छ। अब भाइजीले केही कुरा राख्नुहुन्छ। हाम्रा पूर्वजहरूले भन्ने गर्नुहुन्थ्यो, 1 गुणा खानु, 2 गुणा पिउनु, 4 गुणा कसरत, 5 गुणा, 4 गुणा, 3 गुणा कसरत, 4 गुणा हाँस्नु, 5 गुणा भगवान्लाई सम्झिनु। कति गुणा भगवान्लाई सम्झिनु? 5 गुणा। 1 गुणा खानु, 2 गुणा पिउनु, पानी पिउनु, र 3 गुणा कसरत, अहिले भर्खर कसरत गराउनु भयो बहिनीले, 4 गुणा हाँस्नु, 5 गुणा भगवान्लाई सम्झिनु, होइन? यो कुरो सधैँ नै याद राख्नुहोला, होइन?